तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा। आज म सेकेन्ड पेपरको शासन प्रणालीको सम्पूर्ण एकाइ र त्यसमा रहेका पाठहरू, टपिकहरू सिध्याएर तृतीय पत्र थर्ड पेपर अन्तर्गत समसामयिक विषय कन्टेम्पोरेरी इस्युजमा हाम्रो तृतीय पत्र शाखा अधिकृतको तृतीय पत्र समसामयिक विषयमा प्रवेश गरेका छौँ। समसामयिक विषयभन्दा पहिले हामीले जति पनि भिडियोमा छलफल गऱ्यौँ ती विषयहरू चाहिँ सुनिदिनु भएकोमा तपाईहरुले भिडियोलाई लाइक गरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। र अब तृतीय पत्रबाट म चाहिँ ढिलो नगरी यसमा रहेका 30 भन्दा बढी टपिकहरूमा चाहिँ प्रत्येक दिन आफ्नो प्रस्तुति दिने बाचा गर्दै आजको भिडियोलाई सुरु गर्न चाहन्छु। तृतीय पत्रमा चाहिँ सबभन्दा पहिलो खण्ड वा एकाइ चाहिँ हाम्रो सामाजिक मामिला रहेको छ। सामाजिक मामिला, यसमा चाहिँ खण्ड खमा हाम्रो आर्थिक मामिला छ। त्यसैगरी खण्ड गमा चाहिँ विकाससँग सम्बद्ध मामिलाहरू छन्। त्यसरी खण्ड घमा चाहिँ वातावरणसँग सम्बद्ध मामिलाहरू छन्। त्यो मध्ये खण्ड क को वा एकाइ 1 को सामाजिक मामिलाहरूमा म प्रवेश गर्न चाहन्छु। सामाजिक मामिलाहरूमा पहिलो टपिक वा च्याप्टर रहेको छ, पहिलो टपिक रहेको छ 1.1 मा सामाजिक विवाद र द्वन्द्व। सामाजिक विवाद र द्वन्द्व, तिनीहरूको कारण, असर र द्वन्द्व व्यवस्थापनका उपायहरू सम्बन्धी टपिक रहेको छ। यो 1.1 मा रहेको यो टपिकको म पार्ट 1 मा सामाजिक विवाद र द्वन्द्वको परिचय, यसको दृष्टिकोण र अवधारणा, यसका विशेषताहरू र सामाजिक विवाद र द्वन्द्वका प्रकारहरूबारे विस्तृतमा छलफल गर्नेछु। ल, ढिलो नगरी भिडियो सुरु गरौँ। द्वन्द्वको परिचयतर्फ लागौँ। सबभन्दा पहिले विवादभन्दा पहिले द्वन्द्वको परिचयतर्फ लागौँ। यहाँ चाहिँ मैले यो टाइपिङ गर्दाखेरि चाहिँ यो युनिकोड रोमनाइज नभएर चाहिँ द्वन्द्व यस्तो यो चाहिँ आयो। यो तपाईँको जे भए पनि हामीले बुझ्ने हो। द्वन्द्वको परिचय, द्वन्द्व भनेको चाहिँ विवादभन्दा पछि आउने स्थिति हो। विवाद चाहिँ प्रारम्भिक रूप हो द्वन्द्वको। द्वन्द्व भनेको विभिन्न कारणले हुनसक्छ। यहाँ औपचारिक रूपमा परिभाषामा के लेखेको छ हेरौँ। यो द्वन्द्व भनेको असमझदारी, असहमति, असन्तुष्टि भनेर भन्छौँ। तीनवटा अ मैले भनेको छु यहाँनिर, असहमति, असन्तुष्टि, असमझदारीको अवस्था हो भनेर भनेको छु। द्वन्द्व विभिन्न सोच, स्वार्थ र दृष्टिकोणका कारण उत्पन्न हुने असहमति, असन्तुष्टि र असमझदारीको अवस्था हो। यो व्यक्तिगत, सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक वा धार्मिक पक्षहरूमा देखा पर्न सक्छ। यो विभिन्न कारणले हुनसक्छ। तपाईँको पक्षहरू वा कारण भन्न सक्छौँ यसलाई हामी। व्यक्तिगत कारणले हुनसक्छ, सामाजिक कारणले हुनसक्छ वा आर्थिक पक्षको कारणले हुनसक्छ, राजनीतिक, सांस्कृतिक जुनसुकै पक्षको कारणले पनि हुनसक्छ। यो बहुआयामिक हुन्छ, बहुपक्षीय हुन्छ। द्वन्द्वले सकारात्मक र नकारात्मक दुवै असर पार्न सक्छ। द्वन्द्व हुनै पर्दैन भन्ने होइन, द्वन्द्वको सकारात्मक परिणाम पनि हुन्छन्, नकारात्मक परिणाम पनि हुन्छन्। अलिकतिको चाहिँ समाजको विकासको लागि चाहिँ केही मात्रामा द्वन्द्व हुनैपर्छ भनेर विज्ञहरू मान्छन्। व्यवस्थित र दृष्टिमूलक सिर्जना, सुधार र शान्ति ल्याउन सक्छ भने व्यवस्थित द्वन्द्व छ तपाईँको भने त्यसले चाहिँ सिर्जना, सुधार र शान्ति ल्याउन सक्छ भने यदि नकारात्मक द्वन्द्व छ भने त्यसले चाहिँ विनाश र अशान्ति निम्त्याउँछ। नकारात्मक द्वन्द्वले चाहिँ विनाश र अशान्ति निम्त्याउँछ भने व्यवस्थित द्वन्द्वले चाहिँ सिर्जना, सुधार र तपाईँको शान्ति ल्याउन मद्दत गर्दछ। व्यवस्थित र उद्देश्यपूर्ण द्वन्द्वले द्वन्द्वलाई पूर्ण रूपमा टार्न नसकिने भए पनि यसलाई व्यवस्थापन गर्न चाहिँ हामी सक्छौँ। पूर्ण रूपमा चाहिँ द्वन्द्वलाई मेटाउन चाहिँ सकिँदैन, त्यही पनि यसलाई चाहिँ व्यवस्थापन भने गर्न सकिन्छ। नयाँ सोच, परिवर्तन, विकासका लागि द्वन्द्व अपरिहार्य छ।
यदि कुनै समाज चाहिँ 200 वर्ष पहिले जस्तो थियो अहिलेसम्म पनि त्यस्तै छ भने त्यसमा चाहिँ परिवर्तन भएन। त्यो परिवर्तन हुनुको लागि केही मात्रामा चाहिँ द्वन्द्व हुनैपर्छ समाजमा। नयाँ सोच ल्याउनुको लागि, परिवर्तन ल्याउनु र विकास ल्याउनुको लागि पनि द्वन्द्व अपरिहार्य हुन्छ। सकारात्मक पक्ष हो त्यो द्वन्द्वको। द्वन्द्वले पुराना र नयाँ विचार तथा प्रणाली बीचको सङ्घर्षलाई उत्पन्न गर्दै रूपान्तरणको मार्ग प्रशस्त गर्दछ भन्छ। त्यसैगरी शान्ति र द्वन्द्व एकअर्कासँग अन्योन्याश्रित छन् र मानिसले द्वन्द्वको सामना गर्दै शान्तिको अनुभव गर्न सक्छ। यो संसारमा शान्ति जहिले पनि विशुद्ध रूपमा शान्ति नै रहन्छ भन्ने छैन। सामाजिक रूपमा वा सामूहिक रूपमा द्वन्द्व नहोला, तर व्यक्तिको मनमा चाहिँ द्वन्द्व हुन्छ, व्यक्तिगत द्वन्द्व चाहिँ चलिरहेकै हुन्छ। व्यक्तिले आफूले पनि परिवर्तन चाहिरहेको हुन्छ। त्यही भएर चाहिँ द्वन्द्व चाहिँ इनइभिटेबल हो, अर्थात् भइ नै छाड्छ। त्यही भएर द्वन्द्वलाई हामीले चाहिँ एउटा नकारात्मक दृष्टिले मात्र हेर्नु हुँदैन। यसैले द्वन्द्व सकारात्मक नतिजा दिने दिशामा केन्द्रित हुनु महत्त्वपूर्ण हुन्छ। द्वन्द्वलाई चाहिँ सकारात्मक नतिजा दिने दिशामा हामीले केन्द्रित गराउनुपर्छ। अब विवाद के हो त? विवाद र द्वन्द्वमा के फरक छ? विवाद भनेको द्वन्द्वभन्दा अगाडि हुने अवस्था, प्रारम्भिक अवस्था हो। विवाद त्यति सङ्कटमूलक हुँदैन। विवाद तपाईँको बढी हानिकारक वा बढी हानि गर्ने खालको हुँदैन। विवाद चाहिँ दुई पक्ष बिचको खालि तर्क हो। एउटा चाहिँ कुनै बेला हुन्छ नि भनाभन, फरक दृष्टिकोण, विवाद भयो भन्छौँ नि, त्यो हो। द्वन्द्व हुनु भनेको त अब अलि विवाद चाहिँ चर्को रूपमा चर्कियो भने चाहिँ विवाद चाहिँ द्वन्द्वमा परिणत हुन्छ। विवाद चाहिँ दुई पक्षबीच हुने तर्क, भनाभन र फरक दृष्टिकोणको प्रस्तुति हो। यो द्वन्द्वको प्रारम्भिक अवस्था हो भन्छ। यसलाई चाहिँ द्वन्द्वको प्रारम्भिक अवस्था मानिन्छ। यसको चरम रूप, अन्तिम रूप वा चरम रूप नै द्वन्द्व हो। विवाद द्वन्द्वको तुलनामा सकारात्मक र जोखिम कम हुने अवस्था हो। विवादमा प्रारम्भिक अवस्था भएकोले चाहिँ विवादमा अलि जोखिम कम हुन्छ। यसले यो चाहिँ सकारात्मक प्रकृतिको पनि हुन्छ, यसले बढी हानि गर्दैन। तर समयमै समाधान नहुँदा विवादले द्वन्द्वको रूप पनि लिन सक्छ। विवाद चाहिँ द्वन्द्वमा परिणत हुन सक्छ भन्नु खोजेको। विवाद र द्वन्द्वबीच धेरै समानता र नजिकको सम्बन्ध हुन्छ, त्यो थाहा नै छ हामीलाई। कतिपय अवस्थामा यी दुवै मिश्रित रूपमा देखिन सक्छन्। कतिपय अवस्थामा चाहिँ कुन विवाद हो कुन द्वन्द्व भनेर हामी छुट्याउन सक्दैनौँ, मिश्रित अवस्थामा पनि रहेका हुन सक्छन्। विवाद कहाँनिर सकिन्छ, द्वन्द्व कहाँ सुरु हुन्छ भन्ने सीमारेखा छुट्याउन पनि गाह्रो छ। त्यसैले विवाद र द्वन्द्वलाई समग्र रूपमा अध्ययन गर्नुपर्ने हुन्छ, डिटेलमा अध्ययन गर्नुपर्ने हुन्छ, हामी छुट्याउन सक्नुपर्छ। कहाँनिरबाट विवाद सुरु, कहाँनिर विवाद सकिन्छ र कहाँनिर द्वन्द्व सुरु हुन्छ भन्ने कुरा छुट्याउनु पनि धेरै गाह्रो छ। अब विवाद र द्वन्द्वको हामीले सामान्य परिचय हेरौँ अगाडि। अब चाहिँ यिनीहरू अवधारणा र दृष्टिकोण हेरौँ। विवाद र द्वन्द्वको अवधारणा र दृष्टिकोण। पहिला के मान्थे द्वन्द्व र विवादलाई, अहिले चाहिँ पहिला चाहिँ के हुन्थ्यो भने द्वन्द्व र विवाद यिनी कुराहरूलाई चाहिँ नकारात्मक रूपले हेरिन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन, पूर्ण रूपले नकारात्मक रूपले हेरिँदैन अहिले। यिनको दृष्टिकोण र अवधारणा भनेकै त्यही हो। विवाद र द्वन्द्वको अवधारणा र दृष्टिकोण समयसँगै परिवर्तन हुँदै सकारात्मक बनेका छन्। यिनीहरूको जो अवधारणा छ अहिले चाहिँ सकारात्मक किसिमको बनेको छ। विवाद र द्वन्द्व पनि हुनुपर्छ भन्छ। परम्परागत दृष्टिकोण चाहिँ कस्तो थियो भने 1930 सम्म, त्योभन्दा अगाडिको दृष्टिकोण, अहिलेभन्दा 100 वर्ष पहिलेको दृष्टिकोण चाहिँ के थियो भने द्वन्द्वलाई पूर्णतः नकारात्मक मान्ने यो दृष्टिकोणले द्वन्द्व हानिकारक हुने र यसलाई नियन्त्रण गर्नुपर्ने धारणा राख्छ। सन् 1930सम्म प्रचलित थियो यो दृष्टिकोण। त्यसै गरी मानव सम्बन्धवादी दृष्टिकोण त्यसपछि आयो, जसले चाहिँ द्वन्द्वलाई स्वाभाविक प्रक्रिया मान्दै यसको विकास सम्भव बनाउने विचार राख्छ, तर समयमै द्वन्द्व समाधान गर्नुपर्ने धारणा चाहिँ यसले दिन्छ। यो चाहिँ सन् 1970सम्म यसले मान्यता पायो। त्यसै गरी अन्तर्क्रियात्मक अवधारणा छ, अन्तर्क्रियात्मक दृष्टिकोणमा अवधारणा छ। यो दृष्टिकोणले चाहिँ सीमित स्तरको द्वन्द्वलाई प्रोत्साहन गर्नुपर्छ भन्ने विचार राख्छ। एउटा लिमिटेड लेभलको द्वन्द्वलाई चाहिँ हामीले बढी प्रोत्साहन गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ हुन दिनुपर्छ भन्छ, इन्करेज गर्नुपर्छ भन्छ, जसले चाहिँ सामाजिक गतिशीलता, नयाँ प्रविधि र आविष्कार सम्भव बनाउँछ भन्छ।
यो आधुनिक अवधारणा हो जुन 1970 पछि विकसित भएको हो। 1970 पछि विकसित भएको अवधारणा चाहिँ अन्तर्क्रियात्मक दृष्टिकोण हो। अब अर्को टपिकतर्फ लागौँ, सामाजिक द्वन्द्व। द्वन्द्वको अवधारणा परिचय हामीले पढ्यौँ, द्वन्द्व र विवादको अवधारणा र परिचय। अब सामाजिक द्वन्द्व भनेको के हो? हामी यो चाहिँ यसमा चाहिँ बढी सामाजिक द्वन्द्वमा फोकस गर्नेछौँ। द्वन्द्व त विभिन्न प्रकारका हुन्छन्, विभिन्न किसिमका होलान्, तर सामाजिक द्वन्द्व यहाँ चाहिँ हामी बढी चर्चा गर्नेछौँ। सामाजिक द्वन्द्वमा बढी हाम्रो फोकस रहनेछ। सामाजिक द्वन्द्व भनेको चाहिँ समाजका विभिन्न व्यक्तिहरू वा समूहहरूबीच सोच, मान्यता, स्वार्थ आदि कारणले उत्पन्न हुने असमझदारी, असहमति, वैचारिक बेमेल, विरोधाभासको अवस्था हो। समाजमा रहेका विभिन्न मान्छे व्यक्तिहरू बिचमा चाहिँ कुरा मिलेन। एउटै समाजमा चाहिँ विभिन्न जाति धर्मका मान्छेहरू हुन्छन्, तिनीहरू बिचमा चाहिँ तपाईँको धार्मिक कारणले, जातीय कारणले, सांस्कृतिक कारणले चाहिँ तिनीहरूको सोच मिल्दैन। त्यहाँनिर चाहिँ विवाद हुन्छ, असमझदारी हुन्छ, असहमति हुन्छ। त्यो नै सामाजिक द्वन्द्व हो। यो चाहिँ अधिकृतको जुन सिलेबसमा हामी सामाजिक द्वन्द्वलाई बढी फोकस गर्छौँ। यो समाजमा निरन्तर हुने प्रक्रिया हो, जो कहिल्यै सिद्धिँदैन। खै अलिअलि कति चाहिँ एउटै धर्ममा रहेको व्यक्तिहरू बिचमा, समूहमा बिचमा पनि हुन्छ, एउटै जातिको व्यक्तिमा पनि हुन्छ, एउटै घरको मान्छेमा बिचमा पनि हुन्छ जसले कहिलेकाहीँ भयावह अवस्था र धनजनको क्षति समेत निम्त्याउँछ। द्वन्द्व चर्कियो भने, सामाजिक द्वन्द्व चर्कियो भने त्यसले चाहिँ जो चाहिँ आन्दोलन पनि एउटा किसिमको द्वन्द्व नै हो। समाजमा विविध जाति, धर्म, वर्ग, समुदायको उपस्थिति नै यस्तो द्वन्द्वको मुख्य कारण हो। सामाजिक द्वन्द्वले पुरानो मान्यतालाई चुनौती दिनका साथै समाजलाई रूपान्तरण र विकासतर्फ अघि बढाउन मद्दत गर्छ। सामाजिक द्वन्द्व के का लागि हुन्छ? पुरानो जुन ढर्रा छ, मान्यता छ, त्यसलाई चाहिँ च्यालेन्ज गर्न खोज्छ उसले। कुनै व्यक्तिको, नयाँ व्यक्तिको सोचले चाहिँ समाजमा द्वन्द्व ल्याउन सक्छ। जस्तो तपाईँको 16औँ शताब्दीतिर निकोलस कोपर्निकस जस्ता व्यक्तिहरूले चाहिँ जब पृथ्वीको परिक्रमा, सरी सूर्यको परिक्रमा पृथ्वीले गर्दछ भनेर भने उनीहरूलाई चाहिँ बोरामा कोचेर मारिएको थियो। त्यो चाहिँ त्यहाँनिर चाहिँ एउटा सामाजिक द्वन्द्व भयो। किन भयो भने एउटा नयाँ सोच ल्याए निकोलस कोपर्निकसले, तर त्यो बेलाका धार्मिक गुरुहरूले चाहिँ मानेनन् त्यसलाई। स्वस्थ बहस र विवादले नवीन निष्कर्ष र परिवर्तन ल्याउँछ। विवाद र स्वस्थ बहस भयो भने चाहिँ यदि हेल्थी तपाईँको डिस्प्युट भयो वा त्यहाँनिर चाहिँ आर्ग्युमेन्ट भयो भने चाहिँ त्यसले निष्कर्ष पनि एउटा नयाँ निष्कर्ष र परिवर्तन ल्याउँछ। तर यसको उचित व्यवस्थापन भएन भने समाजमा विखण्डनको खतरा पनि रहन्छ। हामीले देखेका छौँ नाइजेरिया जब जातीयताको आधारमा सङ्घीयता अपनायो, नाइजेरिया चाहिँ अहिले 20 भन्दा बढी राज्यहरूमा चाहिँ विभाजन छ, विखण्डनको छ जस्तो त्यो हामी देख्छौँ जातीय द्वन्द्व भएको मुलुकहरूमा। नेपाली समाजको विकास र रूपान्तरण सामाजिक द्वन्द्वकै उपज हो। नेपाली समाज जुन अहिले विकासको चरणमा छ, रूपान्तरण भयो, सामाजिक द्वन्द्वकै उपज हो यो। यसले समाजलाई दिगो विकासको दिशामा अघि बढाउन महत्त्वपूर्ण भूमिका खेल्छ। द्वन्द्वले चाहिँ हानि मात्र गर्दैन, यसको सकारात्मक परिणामहरू पनि हुन्छन्। अब सामाजिक द्वन्द्वका विशेषताहरूतर्फ लागौँ। अब यो एउटा निरन्तर प्रक्रिया हो सामाजिक द्वन्द्व। सामाजिक द्वन्द्व समाजमा निरन्तर चलिरहने प्रक्रिया हो, जहिले पनि चलिरहन्छ। यो मनोवैज्ञानिक प्रभाव, मनोसामाजिक प्रभाव यसको विशेषता अर्को हो। यो मनोसामाजिक अवस्थाबाट गहिरो रूपमा प्रभावित हुन्छ। मान्छेको मनमा, समूहको मनमा के छ त्यो मनको कुराबाट प्रभावित हुन्छ। साइकोलोजिकल थिङ्किङ, साइकोसोसियोलोजिकल थिङ्किङ सामाजिक विषयसँग सम्बन्धित हुन्छ। यो द्वन्द्व सामाजिक विषय र समस्यासँग सम्बन्धित हुन्छ। बहुपक्षीयता, धेरै पक्षहरू यसमा संलग्न हुन्छन्। द्वन्द्वमा दुई वा दुईभन्दा बढी विचार वा पक्षको उपस्थिति हुन्छ। त्यसै नवीन र अग्रसरता, यसमा चाहिँ द्वन्द्वमा नयाँ कुराको वकालत गरिन्छ, अग्रसरताको वकालत गरिन्छ। समाजमा नवीनता र अग्रसरता ल्याउँछ यसले, यसको विशेषता हो त्यो। सकारात्मक र नकारात्मक प्रभावको हुन्छ यो। यसको प्रभाव सकारात्मक र नकारात्मक दुवै हुन सक्छ। विकसित रूप, त्यसै गरी सामाजिक विवादको विकसित रूप हो यो। द्वन्द्व भनेको के हो? सामाजिक विवादको विकसित रूप हो। पहिले विवाद हुन्छ, त्यसपछि द्वन्द्व हुन्छ। परिवर्तन र रूपान्तरणको आधार हो यो, एउटा बेस हो, जग हो, फाउन्डेसन हो।
समाजलाई परिवर्तन र रूपान्तरणको आधार बनाउँछ यसले। गतिशीलता, यसमा डाइनामिजम हुन्छ। द्वन्द्वले समाजलाई गतिशील बनाउँछ, स्थिर भन्दा पनि। समाजलाई चाहिँ विभिन्न आधारमा चाहिँ समाज चाहिँ एउटै स्थितिमा रहनु हुँदैन, समयसँगै परिवर्तन हुनुपर्छ भन्ने सोच द्वन्द्वले राख्छ। समस्याको समाधान, द्वन्द्वले समस्याको पनि समाधान गर्छ। द्वन्द्व कुनै समस्याको समाधान गर्न नै चल्छ। सामाजिक मुद्दाहरूको समाधान खोज्न द्वन्द्वले मद्दत गर्छ। न्यायपूर्ण समाज निर्माण, द्वन्द्वको आखिर उद्देश्य के हो त? न्यायपूर्ण समाज निर्माण र सामाजिक सुधारको माध्यम हो। सामाजिक विवाद र द्वन्द्वमा समानता र भिन्नता के छ त्योतर्फ लागौँ। सामाजिक विवाद र द्वन्द्वमा समानता के छ पहिला हेरौँ। समानता के छ भने दुवै समाजमा निरन्तर हुने प्रक्रिया हुन्। दुवै दुई वा सोभन्दा बढी पक्षहरूको क्रिया प्रतिक्रिया हो। त्यसै गरी विचार, स्वार्थ, शक्तिबीचको सङ्घर्षलाई दुवैले प्रतिनिधित्व गर्छन्। स्वार्थको लागि द्वन्द्व हुन्छ, शक्तिको लागि पनि द्वन्द्व हुन्छ, विचारको लागि पनि हुन्छ। दुवै सामाजिक कारण र समस्याबाट उत्पन्न हुन्छन्। दुवै समाज सुधार र रूपान्तरणको माध्यम बन्न सक्छन्। भिन्नता के छ? परिस्थितिले एउटा भिन्नता ल्याउँछ। सामाजिक विवाद भनेको प्रारम्भिक अवस्था भने द्वन्द्व चाहिँ विकसित र चरम रूप हो। हिंसा, विवादमा हिंसा त्यति हुँदैन, विवादमा सामान्यतया हिंसा हुँदैन, तर द्वन्द्वमा चाहिँ के हुन्छ? हिंसात्मक अवस्था उत्पन्न हुन सक्छ। द्वन्द्वमा नहुन पनि सक्छ, तर हुन पनि सक्छ नि त। फेरि द्वन्द्व चाहिँ हिंसात्मक रूपले अगाडि बढ्न सक्छ। सङ्घर्षको तीव्रता कसमा बढी छ? विवाद चाहिँ सामान्य सङ्घर्ष हो भने द्वन्द्व गहिरो र अन्तर्विरोधको अवस्था हो, कडा अन्तर्विरोधको अवस्था हो। समाधानको सहजता, कोमा बढी समाधान गर्न सजिलो हुन्छ? को द्वन्द्वलाई भन्दा पनि विवादलाई समाधान गर्न सजिलो हुन्छ। विवाद समाधान गर्न सजिलो हुन्छ, द्वन्द्व चाहिँ जटिल र कठिन हुनसक्छ समाधान गर्न। प्रभाव, कसको बढी प्रभाव छ? विवादले सामान्य वैचारिक परिवर्तन ल्याउँछ भने द्वन्द्वले गहिरो सामाजिक परिवर्तन र उपलब्धि दिन सक्छ। जति बढी रिस्क छ त्यति बढी रिटर्न हुन्छ भन्छौँ नि, द्वन्द्वमा बढी रिस्क छ त्यसले रिटर्न पनि बढी देला। सारमा हेर्ने हो भने सामाजिक विवाद द्वन्द्वको प्रारम्भिक रूप हो भने द्वन्द्व विवादको विकसित र बहुआयामिक अवस्था वा रूप हो। अब सामाजिक द्वन्द्व र विवादका प्रकारहरू हेरौँ। यसका चाहिँ विभिन्न आधारमा यसलाई चाहिँ वर्गीकरण गर्न सकिन्छ सामाजिक द्वन्द्वलाई, विवाद वा द्वन्द्वलाई। तहगत आधारमा हेर्ने हो भने चाहिँ व्यक्तिभित्र पनि द्वन्द्व चलिरहेको हुन्छ, अन्तर्वैयक्तिक द्वन्द्व भन्छौँ हामी त्यसलाई। व्यक्तिभित्रको जो द्वन्द्व हुन्छ, व्यक्तिको आन्तरिक मनोवैज्ञानिक सङ्घर्ष जुन चलिरहेको हुन्छ त्यो एउटा व्यक्तिभित्रको द्वन्द्व, अन्तर्वैयक्तिक द्वन्द्व। अर्को अन्तर्व्यक्ति द्वन्द्व, दुई व्यक्तिबीचका मतभेद र स्वार्थका सङ्घर्ष, स्वार्थको सङ्घर्ष, साथी साथीबीच द्वन्द्व हुनसक्छ। जस्तो अन्तर समूह द्वन्द्व, पार्टी पार्टीमा द्वन्द्व हुन्छ नि, जसरी अन्तर समूह व्यक्तिहरूका समूहबीच हुने द्वन्द्व। अन्तर सङ्गठन द्वन्द्व भनेको दुई सङ्गठन बीचमा हुने द्वन्द्व, विभिन्न सङ्गठनहरू बीच हुने द्वन्द्व। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय द्वन्द्व भनेको एक राष्ट्रको आन्तरिक र बाह्य द्वन्द्व। तपाईँको अमेरिकाको विभिन्न राज्यहरूमा चाहिँ द्वन्द्व हुनसक्छ, वा अमेरिका र चीन बीचको द्वन्द्व जस्तो अन्तर्राष्ट्रिय द्वन्द्व, इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व, रुस र युक्रेन बीचको द्वन्द्व, युद्ध। नतिजागत आधारमा कस्तो नतिजा दिन्छ भन्ने आधारमा चाहिँ द्वन्द्व दुई किसिमको हुन्छ, एउटा सकारात्मक द्वन्द्व, एउटा नकारात्मक द्वन्द्व। सकारात्मक उद्देश्य र परिणाम प्राप्त गर्ने द्वन्द्व सकारात्मक द्वन्द्व भयो, विनाशात्मक र नकारात्मक परिणाम दिने द्वन्द्व नकारात्मक द्वन्द्व। वैधताको आधारमा कानुन अनुसार हुने द्वन्द्व वैध द्वन्द्व भयो, वैध। अवैध भनेको कानुन विरुद्ध हुने कुनै द्वन्द्व छ भने त्यो अवैध द्वन्द्व। युद्ध जो कानुन अनुसार नै युद्ध हुन्छ नि कुनै बेला। साम्प्रदायिकताको आधारमा हेर्ने हो भने साम्प्रदायिक द्वन्द्व भनेको जाति, धर्म, संस्कृतिसँग सम्बन्धित द्वन्द्व, त्यो कारणले हुने द्वन्द्व। गैर साम्प्रदायिक द्वन्द्व भनेको चाहिँ जाति, धर्म, संस्कृति बाहेकका द्वन्द्वहरू। आबद्धताको आधारमा हेर्ने भने द्वन्द्व दुई किसिमको हुन्छ, एउटा द्विपक्षीय द्वन्द्व, दुई पक्षबीचको द्वन्द्व हुन्छ त्यसमा। बहुपक्षीय द्वन्द्व भनेको तीन वा तीनभन्दा बढी पक्षबीचको द्वन्द्व हुन्छ। त्यसपछि प्रत्यक्षताको आधारमा हेर्ने भने प्रत्यक्ष द्वन्द्व भनेको द्वन्द्वरत पक्षहरू प्रत्यक्ष रूपमा उपस्थित हुँदा हुने द्वन्द्व, डाइरेक्टली उपस्थित हुन्छन्। अप्रत्यक्ष द्वन्द्वमा चाहिँ द्वन्द्वरत पक्षहरू प्रत्यक्ष रूपमा उपस्थित नभएको द्वन्द्व हुन्छ, नभएको द्वन्द्व भयो। विषयवस्तुको आधारमा हेर्ने हो भने चाहिँ द्वन्द्व चार किसिमका वा त्योभन्दा बढी किसिमका हुन सक्छन्। जस्तो राजनीतिक द्वन्द्व, राजनीतिक विषयसँग सम्बन्धित द्वन्द्व, राजनीतिक पार्टीहरूको बिचमा द्वन्द्व हुन्छ। सामाजिक द्वन्द्व, सामाजिक विषयसँग सम्बन्धित द्वन्द्व जुन हामी अहिले यहाँ फोकसमा राखेर पढिरहेछौँ। आर्थिक द्वन्द्व भनेको आर्थिक विषयसँग सम्बन्धित द्वन्द्व, जस्तो अमेरिका र चीन बिचको जुन आर्थिक द्वन्द्व छ अहिले, व्यापारिक द्वन्द्व छ।
धार्मिक सांस्कृतिक द्वन्द्व भनेको चाहिँ हिन्दू मुस्लिम धर्मबिचको द्वन्द्व, हिन्दू र इसाई धर्मबिचको द्वन्द्व, सरी हिन्दू, त्यसै गरी तपाईँको क्रिस्चियन र यहुदी धर्मबिचको द्वन्द्व, यहुदी र मुस्लिम धर्मबिचको द्वन्द्व, धार्मिक र सांस्कृतिक विषयसँग सम्बन्धित द्वन्द्व, यति द्वन्द्व रहेका छन् हाम्रो। अहिलेको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।